नमस्कार, तपाईलाई एमबी मिडिया नेटवर्कमा स्वागत छ। तपाईले गरिरहेको खर्च आवश्यक हो कि अनावश्यक छुट्याउनुहोस्। पैसा कमाउन पैसा बचाउन भन्ने कसैलाई लाग्दैन र? पैसा कमाऊ पैसा बचाऊ भन्ने कसैलाई लाग्दैन र? हामी दिनरात नभनी यहाँ दुःख गर्छौं। घर परिवार र देश नै छाडेर कमाउनकै लागि परदेश पुग्छौं। तर परदेश गएर मात्र पनि हुँदैन। यदि त्यहाँ कमाएको पैसा व्यवस्थापन गर्न जानिएन भने जाँदा जस्तै रित्तै हात फर्किन पर्छ। पैसा कसरी जोगाउने त? सबैभन्दा पहिला त विदेश जान घरबाट खुट्टा उचाल्नु अघि नै आफ्नो लक्ष्य बनाउन पर्दछ। ऋण कसरी लिने, कति वर्ष परदेशमा बस्ने, त्यहाँ कमाएको पैसा के के गर्ने, सबै योजना हुनुपर्छ। किनकि परदेश भनेको शरीरमा तागत छँदा मात्र हो, भोलि बुढेसकालमा के गर्ने? त्यसैले बेलैमा पैसा चिन्नु पर्दछ। घाँटी हेरेर हाड निलौं। पैसाको व्यवस्थापन कसरी गर्ने भन्दा पहिला बुढा पाकाले भन्थे नि, घाँटी हेरेर हाड निल्नु हो, आफ्नो घाँटी हेर्नुपर्छ। यसको मतलब आफ्नो आम्दानी के हो भनेर सबैभन्दा पहिला बुझ्नुपर्छ। आम्दानी अनुसार खर्च गर्न पर्यो। आफूले कमाएको पैसा मध्ये केही न केही लगानी गर्नुपर्छ। भोलि मेरो भविष्यका लागि भनेर सोच्नुपर्छ। तपाई गरिबीमा जन्मिनु तपाईको गल्ती होइन, तर दुःख, अभाव र दरिद्रतामा मर्नु भयो भने त्यो तपाईको गल्ती हो, किनकि त्यो तपाईकै कारणले हो। त्यसैले बेलैमा पैसाको व्यवस्थापन गर्न जान्नु उत्तम हो। मेरो आम्दानी धेरै छ, म बचत गर्छु भनेर हुँदैन, अनि म धेरै कमाउँछु अनि बचत गर्छु भनेर पनि हुँदैन। बचतको सुरुवात आजैदेखि गर्नुपर्छ। तपाई 10 रुपियाँ खर्च गर्नुहुन्छ भने अब 8 रुपियाँ गर्नुहोस्, 2 रुपियाँ बचाउनुहोस्। 1000 गर्नुहुन्छ भने 800 झार्नुहोस्, 200 बचत गर्नुहोस्। बचत गर्ने पैसासँगै सकारात्मक सोच चाहिन्छ। बचत गर्न पैसासँगै सकारात्मक सोच चाहिन्छ, नत्र बचत गर्न सकिन्न। परदेश जानका लागि आम्दानी गर्ने, बचत गर्ने र ऋण गर्ने पनि तरिका छन्। जस्तो कि विदेश जाँदै हुनुहुन्छ भने साउसँग सयकडा 3-4 का दरले ऋण नलिनुहोस्। हाम्रो समाजमा अहिले मिटर ब्याजले पनि धेरैलाई गाह्रो बनाएको छ। त्यसैले तपाईको घर आँगनमा सहकारीहरू आएका छन्। व्यवसाय गर्नुहोस् या अरू प्रायोजनका लागि सस्तो ब्याजदरमा ऋण लिनुहोस्। त्यसका उपायहरू पहिचान गर्नुपर्दछ। परदेश जानु अघि नै आफ्नो जीवनको लक्ष्य के हो ध्यानमा राख्नुहोस्। आफू परदेश के का लागि जाने हो, आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहोस्। सकारात्मक सोच भनेको चाहिँ मेरो पैसाको, मेरो जीवनको व्यवस्थापन र परिवर्तन मैले गर्ने हो भनेर सोच्नु पर्यो। सकारात्मक सोच आउनु पर्यो। तपाईलाई बालबच्चा पढाउनु होला, घर चलाउनु होला, राम्रो ठाउँमा घर बनाउनु होला, के के होला नि तपाईको भविष्यको योजना। त्यसैले कसैलाई आफ्नो कमाई सापटी दिनु अघि सोच्नुहोस्। हुन्डी मार्फत पैसा पठाउनु हुँदैन। 2-4 हजार फाइदा भए जस्तो लाग्ला, तर यो गैर कानुनी हो। यसको भर हुँदैन। विदेशबाट पठाएको पैसा विदेशका चिल्ला सडक, अग्ला घर र समुद्र सम्झेर होइन, त्यहाँको दुःख र कष्ट सम्झेर खर्च गर्नुपर्दछ, अनि मात्र बचत हुन्छ। खर्च घटाउने उपाय। सबैको रहर हुन्छ राम्रो लगाऊ र मिठो खाऊ भन्ने। हामी त्यही अनुसार मेहनत पनि गरिरहेका हुन्छौँ, तर हामीले यो याद गर्दैनौँ कि हामीले गरिरहेको खर्च के हो भनेर छुट्याउनु पर्छ। कहिलेकाहीँ हामीले गरेको खर्च फजुल हुन सक्छ, तर अनावश्यक हुन्छ। जस्तै तपाईलाई जाडोमा न्यानो ज्याकेट चाहिएको छ, तपाईले 5000 को किन्नुभयो, त्यो आवश्यक खर्च भयो। न्यानोका लागि तपाईले 1500 को ज्याकेट पनि किन्न सक्नुहुन्छ। यो सबै सोच र आदतको कुरा हो। खर्च कम गर्नु भनेकै अनुशासित हुनु हो। पैसा बचाउन आधा पेट खानुपर्छ भन्ने होइन, गरिरहेका कुराहरू छाड्नुपर्छ भन्ने होइन, तर चुहिने पुवालहरू टालेर बचाउन सकिन्छ। कुनै कुरा अति आवश्यक हुन्छ अनि कुनै चाहिँ आवश्यक हुन्छ हो। यही बीचको कुरालाई हामीले घटाउनु पर्छ। धेरैजसो श्रीमान विदेश गएपछि सहरमा झर्ने, सहरमा बच्चा बढाउने, सहरमै डेरा गर्ने अनि खेतीबारी बाँझो राख्ने गरेको देखिन्छ। तर त्यो कति बेला गर्ने भनेर सोच्नुपर्छ। त्यसो गर्दै नगर्नु भनेको होइन, तर आफ्नो प्राथमिकता छुट्याउनु पर्छ। जस्तै नेपालमा होस् या विदेशमा कम्पनीहरूले सञ्चय कोष भनेर रकम काटिदिएको हुन्छ। सबै पैसा दिए किन काट्नु पर्यो भन्ने पनि लाग्छ होला तपाईलाई, तर त्यो भनेको एउटा नियम हो। मानिसमा नियम र अनुशासन हुनुपर्छ, अनि मात्र सकारात्मक सोचको विकास हुन्छ। धेरै गरिबमा रहेका मानिसमा खराब आदतहरू हुन्छन्, जस्तै जाँड रक्सी खाने, पैसा नजोगाउने पनि हुन्छ। त्यसैले सबैभन्दा पहिला यस्ता खराब आदत पनि छोड्नुपर्छ बचत गर्नका लागि। अनुशासन भनेको जाँगर हो। मानिसमा जाँगर हुनुपर्छ, काममा निरन्तर लागिरहने। व्यवसायको बाटो। कुनै पनि काम थाल्दा व्यावसायिक योजना चाहिन्छ। यसमा दुई मत छैन, तर व्यावसायिक योजना बनाउँदा धेरै कुरा ध्यान दिनुपर्छ। कहिले पनि त्यसैले गर्यो कमायो म पनि गर्छु भनेर अन्दाजको भरमा काम थाल्न हुँदैन। उहिले हाम्रो बुढापाकाले भन्थे नि, पैसा भयो तर राख्ने ठाउँ भएन रे, तर जब थैली किन्यो पैसा सकियो रे, त्यो हुन भएन। सबैभन्दा पहिला पुँजीमा ध्यान दिनुपर्छ, त्यसपछि सिप, बजार र जोखिमको पनि पूर्व तयारी गर्नुपर्छ। जस्तो तपाईसँग 5 लाख छ, तर तपाई 10 लाखको व्यवसाय गर्न चाहनुहुन्छ भने 5 लाख ऋण कहाँबाट लिने र कसरी तिर्ने भनेर तपाईले योजनामा समावेश गर्नुपर्छ। अनि भोलि केही जोखिम आयो भने के गर्ने त्यसको पनि तयारी गर्नुपर्छ। जस्तै बिमा पो गर्ने हो कि बजारमा के माग छ भनेर ध्यान दिनुपर्छ। पालिकाको भूमिका। कहिलेकाहीँ हामी काम उल्टो गर्छौं। सरकारले पनि किसानलाई खेती गर्नु अघि नै अनुदान दिन्छ। त्यसो गर्नुभन्दा तिमी उत्पादन गर म किन्छु भन्दा हुँदैन र त्यही अनुदानबाट बरु 5 रुपियाँ बढी दिएर किन्नु नि, पैसा नै पहिला दिएपछि त उसले खाइहाल्छ नि। त्यसैले अब पालिकाहरूले यस्तो कुरामा ध्यान दिने बेला आएको छ। वैदेशिक रोजगारमा गएको होस्, फर्किएको होस् या केही गर्छु भन्ने युवालाई होस्, काममा प्रोत्साहित गर्न पालिकाले अब काम थाल्नुपर्छ। किनकि उसँग वैदेशिक रोजगारमा जाने, फर्कने र गाउँमा भएका युवाहरूको तथ्याङ्क छ। आफ्नो गाउँमा के सम्भव छ खोज्नु पर्यो र त्यसलाई लगानी बढाउनु पर्यो। अहिले उत्पादन गरेर मात्र कहाँ लाने, बजारको समस्या छ भन्ने कुरा पनि आउनु पर्यो। त्यसैले गाउँपालिकाले अब सम्भावना र अवसरको खोजी गर्दै विदेशमा रहेका युवाको कमाईलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने बेला आएको छ। पालिकाको यसमा ठूलो भूमिका हुन्छ। गाउँपालिकासँगै जिल्ला, प्रदेश र संघको पनि समन्वय हुनु पर्यो। त्यसो भयो भने सहज हुन्छ। अहिले त हामीले अल्मलिएका छौँ। यसरी न व्यक्तिको समृद्धि हुन्छ र देश अनि राष्ट्रको समृद्धि हुन्छ। यस्तै यस्तै समाचार, मनोरञ्जन र थप जानकारीका लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोस्।
बेल आइकन थिच्न नबिर्सनु ल।